चन्द्रेले मुनालाई आँट्नै नसकेर बिहे नगरेको हो, अब त झन् विदेश जाने कुरा गरेको छ, 2 वर्ष कमाएर आएपछि त के थाहा के भर हुन्छ र पैसा भइसकेपछि मान्छे परिवर्तन नहोला भनेर तँलाई पनि एकदमै राम्रो घरको कुरा आएको छ, अब जसरी भए पनि तैँले बिहे गर्नुपर्छ, केटो अस्ट्रेलियाको हो भन्दै बुवा आमाले मुनालाई निकै कर गरिरहेका थिए, तर मुनाले भने मानिरहेकी थिएनन्। तर चन्द्रेले चाहिँ मुनालाई भगाएर लिएर गएका छन्। यसरी चन्द्रेले मुनालाई भगाएर लिएर गएको कुरा बल्ल घरमा थाहा हुन्छ। यताउति चन्द्रलाई खोज्दा पनि भेटेका थिएनन्। अनि उता मुकेशले पनि बुझेर आउँदाखेरि मुना पनि घरमा थिएनन् भनेपछि अब पक्कै उनीहरू भागेर गएका होलान् भनेर सबैले शङ्का गरिसकेका थिए। चन्द्रेको फोन पनि स्विच अफ थियो, फोन पनि लागिरहेको थिएन। अनि त्यसपछि त अब जस्तै भए पनि छोरीले भगाइसक्यो भनेर अब कुरा गर्नु पर्यो भन्दै चन्द्रेकी आमा मुनाको घरमा जाँदा अनि नमस्कार गर्दाखेरि त मुनाका बा आमाले नमस्कार पनि फर्काउँदैनन्। 2-3 पटकसम्म मैले नमस्कार गरेँ सम्धिज्यू सम्धिनीज्यू भनेर भन्दा पनि उनीहरूले सीधा नजरले पनि हेर्दैनन्। अझ मुनाको बुवा त रिसाएर यो राम्रो भएन सम्धिनीज्यू भन्दै खुब थर्क्याउँछन्। अनि अझ मुनाकी आमाले चाहिँ विचार गर, तिनीहरू चापाकोट पनि काटेका छैनन्, मलाई एकाएक थाहा छ, तर मेरी छोरी होइन तिम्रो छोरो मात्रै एक्लै फिर्ता आउनेछ भनेर तथा नाम के के भन्छन्। चन्द्रेकी आमा पनि त्यहाँबाट जान्छन्। अस्तिसम्म मुना र चन्द्रेकै बिहे गर्न लागि परिरहेका बा पनि अब त चन्द्रेले साँच्चीकै आँट्नै नसकेर हो भन्दै मुनाकै आमाको कुरोमा लाएर चन्द्रे र मुनाको विपक्षमा भएका छन्। अब उता घरतिर पनि अब त्यसरी किन जानु परेको थियो होला, सल्लाहले गएको भए हुन्थ्यो भन्ने भइरहेको थियो। अनि यता फेरि मुना र चन्द्रे चाहिँ चापाकोट चन्द्रेको भिनाजुको घरमा जाने भनेर कुरा गरिरहेका थिए। अनि एउटा होटेलमा पसेर उनीहरू खाजा खान थाल्छन्। अब मुनाको झोला पनि गाडीमै छोडिएको हुन्छ। अनि त्यसपछि त उनीहरूले खाजासाजा खाँदै थिए, यत्तिकैमा त उताबाट किस्ने बाइकमा आएको देखेर हतार हतार गरेर उनीहरू त्यहाँबाट निस्किएर जान्छन्। तर चन्द्रेले मोबाइल त्यहीँ छोडेका हुँदा रहेछन्। अनि यसो मोबाइल हेरेका थिए किस्नेले, अनि यो मोबाइल कसको हो भन्दा अनि ती साउजीले पनि अघि यहाँ दुईजना भाइ बहिनी आउनु भएको थियो, हतार हतारमा निस्किनु भएको थियो, मोबाइल छोडेर जानु भएछ भन्छन्। पक्कै पनि किस्नेलाई मोबाइल चिनेको जस्तो लागेर होला स्विच अन गरेका थिए। अनि यता फेरि अब आमाले कहाँ चाहिँ गयो होला त तिनीहरू, यस बेलासम्म खोज खबर छैन भन्दै मुकेशलाई फोन गर गर भनेर लागेकी थिइन्। ठ्याक्कै यता स्विच अन हुने पनि उताबाट फोन आउने पनि हुन्छ। अनि मुकेश त्यसरी बोलिसकेपछि त किस्नेलाई पनि पक्का हुन्छ। चन्द्रे र मुना अलि पर पुगिसकेपछि त मोबाइल छुटेछ भन्ने कुरा थाहा पाउँछन्। केही बेरपछि त्यो पसलमा फर्किएर आउँदाखेरि मोबाइल त्यहाँ हुँदैन। अनि चन्द्रेले सोद्धाखेरि त ती साउजीले एउटा भाइ आउनु भएको थियो, मेरै आफ्नो चिनेको मान्छेको हो भनेर लिएर जानुभयो भनिदिन्छन्। त्यो चन्द्रेको फोन लागेको बेलामा मुकेशले दाइ तपाईँहरू कहाँ हो के, तपाईँको आवाजै आएको छैन, तपाईँ किन त्यसरी भाग्नु भएको, अस्ति भाउजूको अपरेसन गरेको बेलामा 10 लाख रुपियाँ खर्च भएको थिएन, 3 लाख मात्रै खर्च भएको थियो भन्दै एक र आफ्नो कुराहरू जति सबै सुनाइसकेका थिए। एकछिन एकछिन ए तारा दिदी, तपाईँले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै रहेनछ त। तपाईँलाई सकस सिरियल मनपर्छ भने हाम्रो भिडियोमा लाइक कमेन्ट गरी तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु नि। अब भने कहानीमा अगाडि बढौँ। त्यो कुरा चाहिँ शिवले सुनिसकेका थिए। अनि त्यसपछि त अब यता मुना र चन्द्र चाहिँ कहाँ जाने र के गर्ने भनेर भौतारिरहेका थिए। आफन्तको घर खोज्ने भनेका थिए। अब न नम्बर छ न उनीहरूलाई ठेगाना थाहा छ, यत्तिकै भौतारिँदै थिए। यता फेरि शिवले मुकेशलाई तँसँग एउटा कुरा गर्नु छ, जतिसुकै जे जे भए पनि दुःख सुख परेको बेलामा आफ्नै दाजुभाइ काम लाग्ने हो भन्छन्। अनि मुकेशले चाहिँ के कुरा हो त भन्दाखेरि शिवले अघि तैँले चन्द्रसँग फोनमा कुरा गरेको सुनेको थिएँ, अस्ति भाउजूको अपरेसन गरेर रहेको पैसा रहेछ, अब भाउजूको अपरेसन गर्दाखेरि लागेको पैसा पनि मैले तिर्ने हो के अरे, त्यो पनि मलाई नै ले, एकैचोटि सबै 10 लाख रुपियाँ मैले तिर्ने हो भन्दै पैसा मागेका थिए। तर मुकेशले भने चन्द्र दाईको पैसा चन्द्र दाईलाई नसोधिकन मैले कसरी तपाईँलाई दिनु त भन्दाखेरि शिवले अब म विदेश जान्छु भनेर आँटेको, त्यही पैसाका कारणले गर्दा मेरो सबै काम रोकिएको छ, अरूको काम अगाडि बढिसक्यो, अब मलाई जसरी भए पनि त्यो पैसा त चाहिन्छ, मलाई दे है भन्छन्। र ल फेरि फोन लाग्यो भने चन्द्रसँग सोध भनेर गएका थिए।
तर त्यो कुरा आरतीले सुनेकी हुँदी रहेछिन्। अनि मुकेश भन्दै आइपुग्छिन् र चन्द्र दाईको पैसा शिव दाईलाई दिएर उहाँलाई विदेश उडाउनु भन्दा त्यो पैसामा तिमी उडे हुन्न भन्छिन्। अनि मुकेशले चाहिँ त्यस्तो हुँदैन, चन्द्र दाईको पैसा नसोधिकन मैले त्यस्तो कहाँ गर्न मिल्छ र भन्दाखेरि शिव दाईले गर्न मिल्ने, तिमीले गर्न नमिल्ने, तिमी पनि त भाइ हो नि, हाम्रो बच्चाको लागि भए पनि तिमीले यो गर्नुपर्छ भन्दा मुकेश रिसाएर गोठभित्र पस्छन्। अनि आरतीले चाहिँ रुँदै आफ्नो पेटको बच्चा मसारेर तिमी छोरा छौ कि छोरी छौ मलाई थाहा छैन, तर तिमी जन्मिएपछि तिमीलाई हुर्काई बढाई पढाई गर्ने हामीसँग पैसा छैन, कति अभागी रहेछौ तिमी त भनेर रुँदै कुरा गरिरहेकी थिइन्। ती सबै कुराहरू मुकेशले सुनेका हुन्छन् अनि एकदमै निराश हुन्छन्। यता चाहिँ चन्द्रे र मुना त्यो चापाकोटको बजारतिर घुम्दै गर्दाखेरि गाउँकै एकजना मान्छेसँग भेट हुन्छ। अनि चन्द्रेले चाहिँ मुनासँग पनि परिचय गराउँछन्, चिनाजानी हुन्छ। अनि त्यसपछि कहाँ जान लागेको भन्दाखेरि यता भिनाजुको आफन्तको घर थियो, त्यही खोज्दै आएको भन्छन्। अनि ती मान्छेले पनि के नाम हो कहाँ हो भन्दै यताउति सोध्छन्। अनि चन्द्रलाई केही थाहा नभएपछि ल त अब यस बेला भइसक्यो, फोन पनि रहेनछ, ठेगाना पनि थाहा रहेनछ, आज मेरैमा बसाओ अनि भोलि खोजौला नि त भिनाजुको आफन्तको घर भन्दै आफ्नो घरतिर लिएर जान्छन्। अनि त्यसपछि घर लगेर पानी सानी दिन्छन्। पानी खाएर मुना गिलास धुन भनेर माथि किचनतिर गएकी थिइन्। अनि ती दाइले चाहिँ को हो त उनी, उहाँ बिहे गरिसकेको हो भनेर सोद्धाखेरि होइन अब लिएर हिँडे के अरे दाइ, जे हुन्छ हुन्छ भनेर आँट्नको लागि भन्दै यस्तै यस्तै कुरा गर्छन्। ती दाइले पनि सबै कुरा ठिक हुन्छ, नआत्तिए, हिम्मत नहार भन्दै सम्झाइरहेका थिए। यत्तिकैमा मुनाले त गिलास माझेर घोप्टाउने बेलामा सिसाको गिलास फुट्छ। अनि ती दाइ पनि ला गिलास फुटाइन् कि क्या हो भन्दै किचनतिर जान्छन्। अनि तिनकी श्रीमती पनि ठ्याक्कै त्यही बेलामा आएर कसलाई लिएर आएको भनेर कराउँछिन्। ती दाइले चाहिँ गाउँकै एउटा भाइ बहिनी आएका थिए के अरे, त्यहाँ पानी खाएर गिलास धुन गएकी थिइन्, फुटाइन् कि क्या हो भन्दाखेरि यस्ता मान्छेहरूलाई ल्याउने, घरमा सोध्दै नसोधिकन मान्छे ल्याउने, जाब एउटा गिलास धोएर राख्न पनि नसक्ने, खुरुक्क घरबाट निकाल्नु भनेर बेसरी कराउँछिन्। मुनालाई पनि कस्तो गाली गर्छिन्। अनि मुना त एकदमै निराश हुन्छिन्। चन्द्रेले पनि तिनका ती सबै वचनहरू सुनिसकेका थिए। अब के गरौँ र कसो गरौँ हुन्छन्। बिचरा चन्द्रे र मुना अब आँट गरेर गाउँ छोडेर त हिँडे, तर हेर्नुहोस् त न मुनाको फोन पैसाहरू छ न चन्द्रेको फोन नै छ। अब यस्तो बेलामा यसो सहारा पाएर बसेको घरमा पनि अब खुरुक्क निस्केर गइहाला भनेर कराएकी छन्। बिचरा चन्द्रे र मुना चाहिँ कहाँ जालान् त? यता मुनाकी आमाले मान्छे लगाएर हुन्छ कि कसरी हुन्छ, जसरी भए पनि मुनालाई फिर्ता लिएर आउनु भनेर लागि परिरहेकी छन्। के अब मुना र चन्द्रेको जिन्दगीमा खुसी भनेर आउँदैन त? चन्द्रे र मुना एक हुन पाउलान् कि नपाउलान् त? के लाग्छ तपाईँलाई? जसरी भए पनि चन्द्रे र मुना एक हुनुपर्छ अनि त्यही गाउँमा आएर आमाको सेखी झार्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् त।